ल सोफिया फुल लता सिद्धेले good morning, good morning, happy Chaita Dashain. आज चैत दसैँ, भचेक बजार घुम्न डुल्न जाने भनेर रेडी भएर निस्किए। खोइ भेनाहरू आइपुगेन, भेनाहरू चाहिँ आइपुग्नु भएको छैन है। मौसम चाहिँ पुरै खुल्ला छ, खुल्ला। कुर्दा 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 बल्ल बल्ल आउनुभयो यार। ओमराज र भेना। लामबाजीलाई फोन गर्नुभयो भेना? लामबाजीलाई फोन गर्नुभयो भेनाले? लामबाजी पनि जान्थ्यो होला नि त,
उसले त युलुङ भने होइन,
भचेक पनि गइहाल्छ नि।
युलुङ त अहिले होइन, 18 गते हो। युलुङमा चाहिँ
19 गते होला नि।
ट्याक्सी बोलाउँ भनेको यता फेरि एउटा हिँडेर जाने भन्छ है।
को यसलाई मात्रै हिँडेर पठाउने हो, हामी दुईजना ट्याक्सीमा जाने हो।
के विधि ठुलो बोलेको यार, हिँड्नु नसकेको
कस्तो खालको मान्छे यार, त्यत्रो दुःख गरेर रोड बनाएर त्यत्रो दुःख गरेर नाली खनिरहेको छ त कमसेकम सदुपयोग गर्नु पऱ्यो नि त।
होइन। मैले चाहिँ यहाँ चाहिँ बोलाउने भनेको, त्यहाँ चाहिँ आउँदैन भनेको क्या।
ए यहाँ त नि
यता ल यहाँ त बोलाउने नि त। लामबाजी पनि जान्छु भनिरहेको थियो हिजो त,
जाउँ न त त्यतैबाट।
होइन फोन गरेर तयार हुनुपर्ने। ल जाउँ।
हिलो खाएर गयो त यसले।
छाता लिएर आएको भेनाले?
सदा हो नि।
छाता अब त
अब नि त्यसले भुइँचीमा ट्याक्सीमा हिँडेपछि छाता किन चाहियो त?
झेङ्गा उर्ला हाँ
ट्याक्सीमा हिँडेपछि छाता चाहिँ किन चाहियो त?
झेङ्गा उर्माङ्गै चल्छ।
त्यहाँ राख्नु। यस्तो यस्तो मान्छेहरू छ यार, ट्याक्सी बोलाउने रे छातामा, ट्याक्सीभित्र छाता ओढेर हिँड्ने क्या अचम्म यार।
होइन, त्यो बजारतिर त अब ट्याक्सीभित्र त हिँड्ने कुरो त भएन नि त।
पानी पऱ्यो भने त एक ठाउँमा टक्करी बसेर हेरिरहने हो नि, के सामान किन्नु छैन के छैन। किन्यो भने एउटा दुइटा सामान किन्ला हामीले बेसरी। मुखमा घाउ आएछ यार, घाउ देख्ने भयो यार। ओ लाम्बाजे कहाँ जानुभयो यार बुढो? ओइ पनि भनेन त यार। हो र छैन कि हो? ओ आमेन, ताला लगाएको छ त है, घरमा त ताला लगाएको रहेछ हौ। ल ट्याक्सीलाई पनि फोन गर्नुभयो भेनाले। अब हामी तिनजना, लामबाजी आउनुभयो, हामी चारजना यहाँबाट रवाना अजिरकोट डाँडा घुम्न जाने आज। ल हामी सबै तयार भयो, तर ट्याक्सी आएन। सित्रे डाँडा ढाकेछ, मौसम यस्तो छ, पानी पर्ला कि जस्तो पो भएछ त चैत दसैँमा।
पुरानो चाहिँ कुची खेल्दैन म्यासँग इच्छा
अब
आज
यहाँ माथि ट्याक्सी आएको देख्छ कि यहाँबाट सर्लक्कै,
कुची खेल्दैन इच्छा
अनि हामी
त्यो फङ्गा बोला क्या गर्ने त्यो सिएको तेल त
त्यहाँबाट ट्याक्सी आएको देख्यो भने यहाँबाट त्यहाँसम्म हिँडेर गयो, त्यहाँबाट चढेर जानु हुन्छ।
भल्ला कि
यहीँ पनि आउँछ आउनु त ट्याक्सी त।
पुरानो।
ल हामी निक्ल्यौँ, ट्याक्सी पनि ठ्याक्कै आइपुग्यो यहीँ। यो चोकबाट चढ्नु पऱ्यो, किन यता ल्याउने घुमाउने दुःख दिने भनेर आउनु चाहिँ आउँछु। अब ट्याक्सी आउँदैछ, घुमाऊ घुमाऊ, ब्याक ब्याक। के छ काले भाइ, ठिक छ? तिमी कता गएको थियौ र यार?
म कता जाने दाइ, यतैतिर
ट्रिप चलेछ आज दसैँ?
दसैँ ठिकै छ, राम्रो चलिरहेको छ।
भचेको मान्छे कतिको छ है?
मान्छे ठिकै छ दाइ, मन्दिर उतातिर चाहिँ छौ, मन्दिरमा।
हो अजिरकोटतिर? हामी नि अजिरकोट मन्दिर जाने हो। बोकामा आएर हामी हेर्नु जाउँ भनेको त बुढाहरू ढिलो भयो, लामा बाजेले हेर्नु हुँदैन, त्यही भएर चाहिँ ढिलो भए जस्तो छ।
ए
भचेकतिर त घाम लागिरहेको छ, अजिरकोटतिर त।
हामी अजिरकोट घुम्नु जाने, भचेक घुम्नु जाने भनेर आएको। मौसम चाहिँ यस्तो छ, पानी पऱ्यो भने त बिजोग पो हुन्छ त यार। ल है ओखलढुङ्गा तल चाहिँ अलिअलि उज्यालो रहेछ है अजिरकोट डाँडातिर चाहिँ। भेना सामान छोड्नु जाने रे यहाँ।
जाँदाखेरि जाने होइन, अनि आउँदाखेरि यस्तरी माथिबाट घुम्दै घुम्दै आउने त्यहाँनिर।
ठ्याक्कै ओमराजले प्लान भनेको, ओमराजको सपना पुरा भयो, त्यही पुरा त्यही मिल्यो। ट्याक्सी जाँदैन माथि भनेपछि पानी परेर।
अहिले त जाँदैन, चिप्लो हो नि त, चिप्लिन्छ।
ठिक छ, ओमराज खुसी भयो। ल हेर बाहुनीहरू पुरै पूजा गरेर आएछ अजिरकोट डाँडाबाट। अजिरकोट डाँडाबाट होइन, अजिरकोट मन्दिरबाट। ओझे बुढीहरू पनि गएर आएको रहेछ। हाम्रो गाउँपालिकाको अफिस त्यो भएको, अनि हामी यहाँ ट्याक्सी आधा नि होइन, त्यो त टेम्पोररी हो नि त। माथि धिउ यहाँ छ नि, त्यो रातो भवन बनाएको छैन, त्यसको यतापट्टि हो नि त भवन बनाउनु त, त्यो जग्गा हो नि त पालिकाको त। त्यहाँदेखि त यहाँसम्मै हो नि।
त्यो
त्यो चाहिँ पछि के हुन्छ भने यहाँ पालिका भवन बनेर यहाँ अफिस सरेपछि त्यो चाहिँ त्यो स्टाफहरू छैन, कर्मचारीहरू, तिनीहरूको बस्ने घर कोठा।
त्यो सुलीकोटको यति राम्रो बनाएको रहेछ।
खतरा बनाएको अरे त्यो।
त्यहाँ देखाएको है।
हँ
ऊ ज्यादा त झमन्डे
होला यिनीहरू पनि
टाङ्गा।
क्या त पालिका उजुवा चाहिँ ल उजी त्यता छ। पञ्चबली आएर रहेछ कि यार,
होइन मार हान्ने भयो अब।
बेला भएको हो मार हान्ने।
12 बजे आउँछ।
ए 12 बजी पो हान्छ, 11:30 भएर रहेछ ठ्याक्कै।
12 बजे राफी।
ल यहाँबाट सिँढी जाने, यहाँबाट अजिरकोट मन्दिर जाने सिँढी चाहिँ यसरी छ है। उताबाट चाहिँ यताबाट चाहिँ ट्याक्सी त्यहाँ माथि उतासम्म डाँडासम्म आउँछ, हिँडेर चाहिँ यताबाट आउँछ। हामी चाहिँ हिँड्यौँ यहाँबाट आज। ल यहाँबाट देखेको भच्चेको चाहिँ त्यस्तो हो। त्यही भच्चेको एरियामा मात्रै घाम लागेको रहेछ यार, उता पनि लागेको छैन अन्धकार छ, यता पनि लागेको छैन अन्धकार छ, खोल्चीमा मात्रै घाम लागेको छ। सिँढी बाटो यो भयो। यहाँ रहेछ सार्वजनिक शौचालय। तातो पानीको पनि व्यवस्था छ कि यार, होइन? पुरै तातो पानीको ट्याङ्कीहरू लिएर राखेको छ।
टोयलेट ढ्याम पारिरहेको छ।
सार्वजनिक शौचालय अरे एउटा चाहिँ खुल्ला रहेछ हौ, महिला आइमाई मान्छेको चाहिँ खुल्ला रहेछ।
गाडी लगाएको लेडिज चाहिँ
बाजेले जानकारी गराए अनुसार चाहिँ भर्खर कुखुरा काट्ने सुरु भयो अरे। धेरै टाढो छैन रहेछ है त्यहाँबाट, यहीँ त रहेछ त यार।
नजिकै म त
गाडी चाहिँ उता आउँछ, गाडी चाहिँ उता आउँछ हौ।
म यहाँ
बाइकहरू हामी परतिर आउँदाखेरि चाहिँ।
ल्याउनु त यतै ल्याउनु बाजा रहेछ हौ।
लु यो लाली गुराँस चाहिँ अझै छ है बाँकी। यतिखेर चाहिँ यहाँ लाली गुराँस ओइलिसक्यो। अस्ति चैतको सुरु हप्तामा फागुनको अन्तिमतिर आएको भए चाहिँ यो लपक्क रातै हुने रहेछ यार, आइएन के गर्नु।
आज चौकीदारगिरी के छ त?
पहिला पहिला चाहिँ आयो स्कुटरमा आयो, योपालि चाहिँ हिँडेर आएको यसरी सिँढी बाटो। गजब रहेछ अजिरकोटको मन्दिरको गेट। ल सब मान्छेहरू चौतारामा बसेर खानापिना खाँदो रहेछ। पारी केही देखेको छैन के गर्नु, मुङ्ग भएछ।
के इल्लु पो रहेछ।
यहाँ चौतारामा बसेर आमाहरू पुरै गफ गरेर चाहिँ नि केही खाजाखुजा खाएको जस्तो छ। टावर डाँडा त्यो भयो, यतापट्टि धाराबारी, उता अग्री डाँडा, ऊ तल जौबारी धुवा आएको अलिअलि, तर केही देखेको छैन मौसम यस्तो भएर। नभए यहाँबाट त गोर्खा पनि देख्छ नि सर्लकै।
याङ बारेमा
अलि अँध्यारो भएछ। हामी चाहिँ यति हेर्नुलाई घुम्न लागेको। अब मन्दिरमा जाने एकचोटि। अब हामी पनि एन्ट्री भयो मन्दिरतिर।
भात खाइ पूजा गर्नुहुन्न त भने।
सबै लाली गुराँसको रुखहरू छ यार यता चाहिँ। पाडा दौँ बुझ्या। तपाईँ चाहिँ हामीलाई कुरेर बस्नुभएको? जाऊँ मन्दिर दर्शन गरेर आउँला नि त एकचोटि, एक फन्को त घुम्नु पर्ला होइन? एकचोटि मन्दिर पुगेर जाने कि सिधै उता जाने
छिटै जाउँ बाटो
हो? वहीँसम्म छ नि डाँडामा गजबको ठाउँ छ झन् त्यहाँ बस्नुलाई घुम्नुलाई त। ल न ओ माथि पूजा चल्दैछ, हामी चाहिँ उता जाने रे एकचोटि। बोका लिएर आएर भटाउँदा भन्नु ल कतिखेर हो तपाईँहरू? ए हजुर साँच्ची भात खाएर आएको हामी त।
भर्खर मात्रै हो। के भइदियो? बाबाजी कि
भयो
मन्त्री
पोका कि हो अब, पोका कि हो अब अङ्कल?
बाबाजी हेर्नु बाबा
को रहेछ भनेको त हाम्रो सिस्ने गाउँको सम्धिहरू रहेछ यता पुरा खाजा खाँदो रहेछ भर्खरै।
भर्खर कोर्ने कोर्ने भन्नुभयो।
एकछिन उता पुगेर आउँछु। ल यहाँबाट देखेको छ अजिरकोट मन्दिर यसरी है। हामी उताबाट आयो यसरी मन्दिरबाट घुम्दै।
अनि यो फुट ट्रेल चाहिँ त्यहाँ लास्ट त्यहाँसम्म बनाएको छ, त्यहाँ गजबको बनाएको छ त्यो बस्ने ठाउँ फेरि के गजबको यार। यो चाहिँ हाम्रो अजिरकोट मन्दिरमा बनाएको गाउँपालिका, अजिरकोट गाउँपालिकाको बजेटबाट बनाएको संरचना हो। यस्तो दामी चाहिँ सबै काठ हो, यो सबै काठ हो, माथि पनि सबै काठ हो। यो माथि चाहिँ ढुङ्गाले छाएको छ, मुनि पनि ढुङ्गाको छाएको छ। अनि यहाँ हामी यसरी चटक्करी छचक्करी बसेर यस्तरी अडेस लगाएर आनन्दको हावा खानु मिल्छ है गर्मी बेलामा। हिँडेर आउँदाखेरि गर्मी हुन्छ, त्यो बेलामा यसो बस्दाखेरि हावा आउँदो रहेछ। ल राति पऱ्यो भने बत्ती बाल्नेको स्विचको व्यवस्था पनि रहेछ, चार्जर पनि रहेछ क्या हो।
होइन भित्र त
चार्जरमै अरे
राक्षसहरू यस्तो हुन्छ है, सबै स्विच त भित्र पुऱ्याइदिएछ यार, घोचेर घोचेर। बुलापहरू एउटा पनि छैन रहेछ, बुलाप त लगाएको थियो होला पक्कै, लगेर गयो होला। सरकारी सामान भने चाहिँ यस्तै हुन्छ। भेना र बाजेको गफ दर चल्दैछ यार। हामी फर्केर आयौँ वहाँबाट। अब एकचोटि यहाँबाट सर मन्दिर घुमेर डाँडै डाँडैबाट वापस जान्छौँ। ल यतातिर रहेछ बोका चाहिँ,
है। खै नानी हानिदिनु
बोकाहरू लाइन लगाएर राखेको छ यार। भालेको पूजा भएर बोकाको पूजा भएको छैन रे, सबै डाँडाभरि रहेछ। माथि
ए
कुखुरा परेवा, परेवा त के हो टाउको माथि चढाएर राखेको छ त यार पुजारीले त। यता चाहिँ खिम्बुकीको टोली रहेछ है, खिम्बुदान रहेछ यता डाँडापट्टि त। बोकाहरू सबै लाइन लगाएर बसेको छ।
काम गर्छ तिमीलाई हिसाबले
तोर्ने भयो कि इन्डो गियर बित्तिकै गएर यहाँ गुन्टुक गुन्टुक नाच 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 नाच, छप्पै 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 साबास। यता पनि छ त्यस्तै बस्ने ठाउँ चाहिँ, उता पनि छ यता पनि छ। सबै टिकटक भिडियो बनाउँदैछ यतातिर। उता हो टावर डाँडा चाहिँ। अमरा च्याकै च्यापाले के के देख्ने रहेछ। यहाँ माथि चाहिँ मन्दिरमा पूजा गर्नको लागि लाइन लगाएर भिड छ भिड। गुराँसको फुलहरू पनि यतातिर पनि लपक्कै छ। त्यहाँ अब मन्दिर अनि पुरै घेरो त्यो बत्ती बालेछ है आफ्नो आफ्नो हिसाबले। कहाँ
उस खडा फिल्म त यार।
यो त क्याम नहारे भए
तपाईँ भट्टै क्या।
चिन्नु भए बेसरी फुल्या हो, बेसरी फुल्या जानु। नयाँ टाले रहेछ त यता।
ल लाउनु हेर्नु।
ल बनाउनु बनाउनु टिकटक बनाउनु फोटो खिच्नु। मन्दिर यता एक लट मन्दिरमा पस्नुपर्छ है अमराज। यस्तो माथि यसो घुमेर आउनु न। ल कम्मी मन्दिर हामी यहाँ।
किन
सुन यहाँ चाहिँ नागा पूजा छोप्रो भन्यो या त्यहाँ चाहिँ पोका ल ब्रो सेदे।
नगाइसी आज पकाइ।
ए कुखुरा ल्याउनु भएको थियो।
हजुर हजुर।
यहाँ लाइन लगाएर घेरो बसेर पूजा गर्छ। अनि यहाँभित्र पूजा गरेपछि बोकाको पूजा चाहिँ यतापट्टिको मन्दिरमा हुन्छ, यतापट्टिको मन्दिरमा चाहिँ कुखुराको पूजा हुन्छ। अमराज कहिले नै आएन रे यो यहीँको मन्दिरमा, त्यही भएर यसलाई लिएर आएको।
चुदै दिइ मुला।
इन्दो अटिया चा पोका पूजा सभा
होइन, सामान टिके टिम क्या
सामान
के के हो अरू?
मूर्ति रङ बसी मुलै
यहाँ तरवाल जे पनि अरे।
थाहा अरे उजुमी च्यागले तो झन् हामी चाहिँ फुत फुतले छ्याली चाहिँ यालबडी इन्दोमार
इसी चाहिँ
ऊ छ्याली त गाए गाए आमा पनि चौधरीले मन्दिर लाइन लागेर बसेछ पूजा गर्नको लागि।
कसले राख्यो यो? उतै एकजनालाई समात्नु भन्नु। कसले समात्यो त्यसरी?
हेऱ्यो
आबेल चाहिँ ओन पुरो।
ए कोर्सी च्याजी
जोनो पुरो गरेर सत्यलाई।
खानु खानु तपाईँहरू कम्रो तपाईँ तडीमै ताजी प्रो खोइ आखिलामा
म त
ल जाउँ हामी। लामा बाजे चाहिँ जानु भएन माथि,
लामा अनि क्या मेरो पनि
बोकामा आफै हेर्नु कुरा काटेको हेर्नु भएन नि है। हो त नि खोइ लामा बाजे खन्दो
चेत्नु।
ऊ त्यहाँ चौतारामा रहेछ, एक्लै चत्रकै बसिरहेको रहेछ बुढो त। ऊ यता मोबाइल बिर्सेला के छ है, कता हो आज? यतै लामा बाजे एक्लै बसेर रहेछ यहाँ पर्खालमा। झिन्जी एकिला कोर्सी झिन्जी। अब फर्केर जाने होला नि त ओमराज,
अब उति डाँडतिर घुम्नु जाऊँ न।
जाने बाटो त्यतै त हो त नि, त्यो टावरमा भनेको। अब यो बाटो छ नि यसरी, यही बाटो उहाँ तलको खोल्चीमा छैन, त्यही हो नि त यो।
ए त्यही बाटो हो,
यताबाट आउने पनि छ, यताबाट आउने छ।
तर यो यहाँबाट तल थियो नि त बाटो एउटा, यहाँबाट बिर्सु जान्थ्यो कि।
हामी कता यताबाट त्यो चाहिँ ट्याक्सी हिँड्ने बाटो।
त्यो हामी जाने बाटो भएन अरे।
अहिले अघि हामी आएको यहाँ निक्ल्यो होइन, अब ऊ तल निक्लिन्छ।
अब तलको तल निक्लिन्छ।
ओमराज तिमीले भनेको बाटो यहाँ चाहिँ गाडी साधन आउँछ कि यहाँसम्म, यहाँबाट चाहिँ हिँडेर जाने। अब यहाँ एउटा एग्रो अजिरकोट एग्रो रिसोर्ट भन्ने के यो रिसोर्ट थियो कि यो चौरमा, यहाँ पिङसिङ पनि थियो यहाँ होइन।
ए अन्त
यहाँ खासै चलेन चाहिँ क्यारे, बन्द भयो। टेलिफोनको टावरहरू चाहिँ यहाँ छ। अब हामी यहाँबाट सर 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 भचेकसम्म होइन त। ओमराज र म एकछिन फोटो खिचेको, लामा बाजे र भेनाले त कुर्दै नकुर्दै सुई सुई हिँड्दैछ। हामी उताबाट आएको थियो, अब त्यहाँ उता घुम्यो, मन्दिर घुम्यो। अब यो बाटोबाट सर भचेक निक्लिन्छ, अनि हामी चाहिँ भचेकमा एकछिन निस्केर बसेर घर जान्छ। यो एनसिएलको हो कि के को टावर हो, सोलर टन्न लगाएर। ल गुराँसको फुलहरू ओइलेर गइसक्यो। यो बनाएको धेरै वर्ष भएको छैन, यी यसरी भाँचेर भुइँतिर फालिदिन्छ। यो बाटो उहाँ अघि हामी हिँडेर आएकोदेखि हिँडेकोदेखि सबै यही बाटो ढुङ्गा छापेको छ सबै। आउँछ यहाँ जाँड खानेहरू आउँदो होला, यसो घाँस खानेहरू आउँदो होला।
आउँछ भने आउनु त,
अनि
तर ठाउँ पनि ठिक रहेछ यहाँ खोल्साहरू।
बल देखाउने चौर पनि ठिक छ, खोल्दा मात्रै होइन, गजब छ है।
यार यता यार
मन्दिरमा भर्खरै गएको छौँ यहाँ। ल भच्चेको अजिरकोट माथि जाँदाखेरि यता बजारपट्टिको साइडमा चाहिँ एउटा मन्दिर छ। यहाँ पुरै यस्तो संरचनाहरू त बनाएको छ, खै युज त हुन्छ कि हुँदैन, फोहोर धेरै रहेछ यार, सफा छैन रहेछ यार, पातै पात।
ठिक छ कि हो
ल यहाँ पनि मान्छे हिँड्ने भयो होइन, यहाँ मुनि पनि मान्छे हिँड्ने। यो फ्लाइओभर हो कि हाम्रो यतातिर पनि मान्छेको फ्लाइओभर छ। ओ यो चिप्लिँदैन होला त बर्खामा?
यो चिप्लिन्छ।
सिँढी बनायो भन्दा त के बनाएको थियो यस्तो? ए चिप्ली खेल्ने ठाउँ बनाएर रहेछ क्यारे है बच्चाहरूलाई। अन्त यहाँ माथि
के त हो?
के रहेछ यता? फुटबल टिमै, फुटबल रहेछ हौ यहाँ, टुमरी हान्ने। यता कताबाट एउटा फोटो खिच्ने ठाउँ छ कि खतरा, यतै हो ओमराज तिमीले भनेको?
तल हो क्या?
ए त्यहीँ पो रहेछ त यिनीहरू त हामीभन्दा अगाडि आइपुगेछ त यार।
हामीसँगै आएको हौ, हामीसँगै आएको।
हँ हामीले त भेटेन नि त फेरि, रोड रोडै आएर रहेछ।
त्यही हो तिनीहरू फर्किएको हो त्यही।
जब यो मन्दिरमा चाहिँ खासै पूजा हुँदैन रहेछ कि, बाजेर भेनाले यहाँ कुरेर बस्नु भएको रहेछ हामीलाई। यहाँबाट सँगै जाने, यहाँबाट देख्छ सबै भचेक सर्लक्कै। ओ त्यो भचेको हेल्पस हो, चेपबाट देखेको। माथिबाट घुमेर यहाँ मन्दिर छ, त्यो मन्दिरबाट यसरी आउने बाटो, यसरी आउने बाटो चाहिँ यहाँबाट देख्ने। भचेक चाहिँ यहाँबाट सर्लक्कै सबै यहाँ रहेछ यी पिकनिक स्पोट। यो हो भचेक बजार। ल यहाँबाट देख्दो रहेछ क्लियर भचेक। भचेकको टोल छुट्याइदिएर त बताइदियो त अमराज।
टोलको नामै थाहा छैन मलाई, साँच्ची हो।
स्याउली बजार, हेल्पोसहरू थाहा छैन,
हेर्नुहोस् त थाहा छ।
चौकी। ल यहाँबाट भचेक पुरा देख्दो रहेछ, त्यही भएर यहाँ एकछिन बसेर फोटोसोटो खिचियो एउटा दुइटा। थम्बनेलमा त्यही फोटो हालिदिन्छु होला सायद, भचेक लेखेर। ओमराज र म यहाँ फोटो खिचेर भिडियो बनाएर बसेको त यार, लामा बाजेर भेनाले त छोडेर गइदियो हामीलाई त। अब हामी पनि जान्छौँ अनि खाजासाजा खाएर घर फर्किन्छु होला। यति होला यो भिडियो सायद।
यस्तै छ झोले जिन्दगी होइन।
यस्तै छ झोले जिन्दगी। माथि माथि नि भएन छ। ओ बहिनी खिच्नु जान्दैन रहेछ, कता हो बाटो?
उता
मेरो पनि यसले खिच्नै जान्दैन भनेको, यता गर उता गर भनेर सिकाएर बस्नुपर्छ। तिम्रो पनि जानेन क्यामेराम्यानले। कता हो बाटो?
उता माथि
होइन त्यहाँ तल रोड बाटो निक्ली। ए
माथि हो क्या।
के के बनाएको यार यस्तो। लु हामी चाहिँ फर्क्यौँ अब,
पूर्णको छोरो हो यो, छोरी हो पक्कै हो। नानी हो।
हामी चारजना उता फर्केर बसेको।